र आजको वचनको शीर्षक छ वचनको महत्व, सामर्थ्य र कार्य भाग 2। आज हामी हेर्नेछौँ परमेश्वरको वचन अनुसार। र लुका 8:12बाट म तपाईँलाई आजको वचन सुरु गर्छु। यहाँ यसरी लेखिएको छ, बाटोको छेउमा खसेका तिनीहरू हुन् जसले सुन्छन् तर वचन सुनेर विश्वास नगरून्, नमाचुन् भने दियाबलसले आएर तिनीहरूको हृदयबाट वचन लगिहाल्छ। दियाबलसले, शैतानले वचन के गर्छ? लगिहाल्छ, चोर्छ। सबभन्दा बढी शैतानले चोर्ने कुरा के हो? तपाईँको वचन, परमेश्वरको वचन चोर्छ। भनेको परमेश्वरको वचन उसले चोर्न सक्दैन, तर परमेश्वरको वचन उसले के गर्छ? तपाईँ र मेरो हृदयमा नजाओस् भनेर चाहिँ उसले वचनलाई रोक्ने काम गर्छ। तपाईँ र मलाई वचन सुन्नबाट, वचन ग्रहण गर्नबाट, वचन पढ्नबाट, वचन ध्यान दिनबाट उसले रोक्छ। किनकि यदि वचन सुन्यो भने के हुन्छ? वचन सुनेर जब त्यो वचन हृदयमा जान्छ त्यसले के गर्छ? मानिसको जीवनमा काम गर्छ, त्यसले हाम्रो जीवनमा काम गर्छ, त्यसले फल फलाउँछ, त्यसले आशिष ल्याउँछ। तपाईँ र मलाई आशिषबाट वञ्चित गर्न, यो व्यक्ति आशिषित नहोस्, यो परमेश्वरको उपस्थितिमा नजाओस्, प्रभुमा नबढोस्, परमेश्वरको कुरा उसको जीवनमा त्यो आशिषको वर्षा नहोस् भन्नको लागि शैतानले एउटा गजबको योजना बनाउँछ। त्यो योजना के बनाउँछ? तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन नरहोस्, प्रवेशै नगरोस्। त्यही कारणले गर्दा मण्डलीमा पनि कतिजना आउनुहुन्छ, वचन सुन्ने बेलामा चाहिँ उहाँहरू निदाउनुहुन्छ, किन शैतान त्यही चाहन्छ। अनि बाइबल पढ्दाखेरि घरमा पनि बाइबल पढ्दाखेरि के हुन्छ? झुप्पकै निद्रा लाग्ने, टाउको दुख्ने, के के हुने हुन्छ। कारण किन? शैतान के चाहन्छ? वचन नपढोस्, वचन नपढोस्, मण्डलीमा पनि वचन नसुनोस्। लाइभ वचन हो, किनकि परमेश्वरको वचन के हो? परमेश्वरको वचन नै वचन जो लिभिङ वर्ड भन्छ, जीवित वचन, जिउँदो वचन हो, जिउँदो वचन हो। जो येशू हुनुहुन्छ, जसलाई हामी के बुझ्छौँ? जीवित वचनको रूपमा बुझ्छौँ। उहाँ नै वचन हुनुहुन्छ। हामीले अस्ति यूहन्ना 1मा पढ्यौँ नि, त्यहाँ के लेखेको छ? वचन देहधारी हुनुभएको 14मा। त्यसको अर्थ के हो? वचन नै शरीर बन्नुभयो, जो येशू बन्नुभयो। र परमेश्वरको वचनले भन्छ येशू नै के हुनुहुन्छ? जीवित वचन हुनुहुन्छ। येशू जीवनको रोटी हुनुहुन्छ, येशू चाहिँ के हुनुहुन्छ? जीवनको पानी हुनुहुन्छ। उहाँ वचन पनि हुनुहुन्छ, जीवित वचन हुनुहुन्छ। र यो वचन के गर्छ शैतानले? हामी भित्र नजाओस्, किनकि वचन गयो भने के हुन्छ? त्यसले काम गर्छ। कुनै पनि बिउ तपाईँले माटोमा रोप्नु भयो भने के गर्छ त्यसले? त्यो चाहिँ माटोमा रोपिएपछि उम्रिन्छ। त्यही प्रकारले अनि वचन पर्ने कहाँ हो? हृदय हो। वचनको बिउ रोप्ने काम कहाँ हो? हृदयमा। जब हृदयमा वचन पर्छ तब त्यसले के गर्छ? त्यसले उमार्छ, आशिष उमार्छ, त्यसले फल फलाउन सुरु गर्छ। तर यही कुरा शैतानलाई थाहा छ। शैतानलाई थाहा छ वचन कति शक्तिशाली छ, वचनले कति काम गर्छ, वचनमा कति सामर्थ छ भन्ने कुरा उसले जान्दछ। र एउटा मान्छेको जीवनमा जब वचन प्रवेश हुन्छ, वचनले काम गर्न सुरु गर्छ, जसले वचनलाई काम गर्न दिन्छ, अब त्यसको जीवनमा शैतानको काम हुन सक्दैन। शैतान निस्कनुपर्छ, शैतानको केही चल्दैन। त्यही कारणले वचन त्यो भित्र प्रवेश नगरोस् भनेर वचन आउँदै गर्दा वचनबाट त्यो मान्छेलाई उसले रोक्छ, भड्काउँछ, उसले दायाँ बायाँ गरिदिन्छ। वचन बुझ्न दिँदैन कतिचोटि, कतिचोटि वचन सुन्न दिँदैन, कतिचोटि वचन चाहिँ सुन्दा निदाउँछ, कतिचोटि वचन के गर्छ शैतानले? वचन तपाईँले पढ्दै गर्दा तपाईँलाई निद्रा हालिदिन्छ। अनि भयो के? तपाईँको आशिषहरू चोरियो। तपाईँले भन्नुभयो होला, तपाईँ सङ्गतिमा जुटिरहेको छु, म प्रभुमा हिँडिरहेको छु, कोसिस गरिरहेको छु, खै के हो के हो? कारण किन? खै के हो के हो होइन कि वचन चोर्यो। त्यो संसारको गीत गाए जस्तो होइन, चोरी भयो चोरी भयो भने जस्तो होइन, वचन चोरी भयो। यहाँ के चोरी भयो? वचन चोरी भयो। वचन चोर्यो। शैतानले के गर्यो? तपाईँको जीवनमा जो आशिषको वचन आएको थियो त्यसलाई चोरिदियो। आज पनि तपाईँको जना सङ्गतिमा आउनु भएको छ, वचनमा कतिचोटि ध्यानै हुँदैन, वचन सुनेको कुरा बुझ्दै बुझ्दैन, अनि यही चाहन्छ दुष्ट। अनि तपाईँ कतिजना सुन्नुभयो, जानुभयो, बाहिर जाँदाखेरि तपाईँले बिर्सी पठाउनु भयो। वचन बिर्साउन चाहन्छ ताकि तपाईँ आशिषित नहोस्। शैतानको मुख्य उद्देश्य के हो भन्दाखेरि तपाईँ र मलाई आशिषमा लाने ती ढोकाहरू, ती कारणहरू, ती सत्यताहरूबाट तपाईँहरू मलाई वञ्चित गराउन, अलग गराउन उसले एउटा बहाना खोजिराखेको हुन्छ, युक्ति रचिराखेको हुन्छ। र त्यसले गर्ने यही हो, किनकि उसले के चाहन्छ? वचन मानिसको हृदयमा नरहोस्, वचन प्रवेश नगरोस् र वचनले काम नगरोस्, यसको चाहना हुन्छ। यो कारणले गर्दा धेरै मानिसहरू आशिषको जीवनबाट जिउन चाहँदैनन्। उसले भ्रमित तुल्याउँछ। उसले कतिपटक मान्छेहरूलाई भ्रमित पारेर विभिन्न भ्रमको शिक्षामा, झुटा शिक्षाहरूमा, आज युट्युबतिर थरी थरीका कुराहरू आउँछन्, साँचो वचनभन्दा पनि बाहिरको संसारिक विभिन्न कुराहरूमा उसले लगाउँछ, चटकहरूमा, चिलाउने शिक्षाहरूमा, भरमाउने शिक्षाहरूमा उसले लगाउँछ। अनि मान्छेलाई सुन्दा यो त ठिकै छ जस्तो लाग्छ, किनकि शैतानले त्यस्तै कुरा लगाइदिएको हुन्छ, मानिसहरूलाई त्यो कुरा बरु मन परे जस्तो हुन्छ, तर खाँटी वचन चाहिँ मान्छेलाई मन पर्दैन। जसले सुधार ल्याउँछ, सुधारको वचन, बनाउने वचन, निर्माण गर्ने वचन, आशिषको वचनबाट मानिसहरू वञ्चित हुन्छन्। त्यसैले तपाईँ र मैले शैतानलाई वचन चोर्न दिनु भएन, वचन चोर्न दिनु भएन। वचन ध्यानपूर्वक सुन्नु पर्यो, वचन पढ्नु पर्यो, वचनलाई हृदयमा राख्नु पर्यो, त्यसलाई आफ्नो बनाउनु पर्यो। यो वचन मेरो हो, त शैतानलाई म वचन चोर्न, ममा आएको आशिषलाई खोस्न म दिन्न, मेरो आशिष मैसँग राख्छु। आमेन। यो प्रकारको उत्साह तपाईँ मेरो जीवनमा हुन जरुरी छ। पाँचौँ कुरा के हो? वचन नै सत्य हो। वचन नै सत्य हो, अरू सत्य छैन। वचन नै सत्य हो, सबैभन्दा सत्य। प्रभुले के भन्नुभयो? बाटो सत्य र जीवन म नै। यूहन्ना 6:14 प्रभुले के भन्नुभयो? बाटो सत्य र जीवन म नै हो। यानि कि येशू जो वचन हुनुहुन्थ्यो, देहधारी हुनुभयो, उहाँ सत्य हुनुहुन्छ। र त्यति मात्र होइन, तपाईँले यहाँनिर अनि यूहन्ना 8:31 देखि 32 सम्म पढ्नुभयो भने यसरी लेखेको छ, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने, ध्यान दिनुहोस् है, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेलाहरू हो। वचनमा रहने मान्छे के हो? येशूको चेला हो। र तिमीहरूले सत्य के हो जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। वचन के हो? सत्य हो। वचनले हामीलाई सत्य कुरा ल्याउँछ। जब वचन तपाईँ र मसँग हुनुहुन्छ, सत्य पनि तपाईँ र मसँग हुन्छ। येशूबाट सत्य र जीवन हुन्छ। येशू हामीसँग हुनुहुन्छ, उहाँको वचन हामीसँग छ, उहाँको सत्य हामीसँग छ। र त्यो सत्यले के गर्छ? हामीलाई स्वतन्त्र पार्छ। वचन सत्य छ, वचन जीवित छ, वचन शक्तिशाली छ, वचनले काम गर्छ, वचन सामर्थ्य छ, वचन हाम्रो लागि हो, परमेश्वरको वचन हो यो। उनी कुनै देशको कथा होइन, एका देशको कथा होइन, यो परमेश्वरको वचन हो। यसले हाम्रो जीवनमा काम गर्छ, यसले फल फलाउँछ, यसले हामीलाई आशिष तुल्याउँछ, यसले बनाउँछ, यसले निर्माण गर्छ। र वचनमा लेखेको छ, वचन तपाईँले हिब्रू 4:12 पढ्नुभयो भने वचन दुई धारे तरबार हो, त्यसले वार पार काट्छ, छेड्छ। वचन एक चट्टान हो, वचन हाम्रो लागि ज्योति हो, वचन हाम्रो लागि परमेश्वरबाट आएको त्यो सत्यताको त्यो शक्ति हो, त्यो सामर्थ हो। त्यसैले यो वचन के हो? सत्य हो। अनि यो सत्यले के गर्छ? हामीलाई स्वतन्त्र पार्छ, हामीलाई कुनै शैतानिक बन्धनमा रहन दिँदैन, हामीलाई स्वतन्त्रता दिन्छ, सत्यतामा डोर्याउँछ, धार्मिकतामा डोर्याउँछ, पवित्रतामा डोर्याउँछ। किनकि येशू सत्य हुनुहुन्छ र उहाँको वचन पनि के छ? सत्य छ प्रियहरू। त्यसैले वचन के हो? सत्य हो। र यसले हाम्रो जीवनमा उहाँको सत्यताले भर्छ, परमेश्वरको सत्यताले हामीलाई भर्छ। यदि हामी इसाई हौँ, परमेश्वरलाई विश्वास गरेका हौँ, उहाँलाई महिमा दिने व्यक्तिहरू हौँ भने तपाईँ र म सत्यमा जिउनेहरू हौँ। त्यो सत्य कहाँ छ? उहाँको वचनमा छ। संसारमा तपाईँले हेर्नुभयो भने धेरै भ्रमका कुराहरू छन्, झुटका कुराहरू छन्, विभिन्न प्रकारको, अनि त्यहाँनिर कुनै स्थिर कुराहरू छैनन्। सत्य जहिले पनि स्थिर हुन्छ, सत्य जहिले पनि के हुन्छ? स्थिर हुन्छ। सत्य जहिले पनि के हुन्छ? जो असल सत्य हो, वास्तविक सत्य हो, त्यो अमर पनि हुन्छ। वचन जहिले पनि के छ? सत्य छ, अमर छ, आश्रित छ। र वचनले तपाईँहरू मेरो जीवनमा काम गर्छ, किनकि वचनले तपाईँहरू मलाई स्वतन्त्रता बनाउँछ। सत्यले हामीलाई स्वतन्त्र पार्छ, किनकि वचन सत्य हो र त्यो सत्यले के गर्छ? तपाईँहरू मलाई स्वतन्त्रता पार्छ। झुटले जहिले पनि बाँधेर राख्छ। दुष्ट आत्माले के हो? दुष्टले के गर्छ? शैतानले के गर्छ? जहिले पनि झुट फैलाउँछ, भ्रम फैलाउँछ, अशान्ति फैलाउँछ, विभिन्न कुराहरू फैलाउँछ। तर सत्य के हो? परमेश्वरको वचन हो। येशू सत्य हुनुहुन्छ, उहाँको वचन सत्य छ। र त्यो वचन जब तपाईँ र ममा आउँछ, त्यो वचन अनुसार हामी जिउँछौँ, अटोमेटिक रूपमा तपाईँ र म स्वतन्त्र हुन्छौँ, हामी शान्तिमा हुन्छौँ, हामी एक आशिषमा जिउँछौँ। आमेन। यो परमेश्वरको अद्भुत योजना हो प्रियहरू। हामी दायाँ बायाँ बहकिनु पर्दैन। जब वचन हामीसँग हुन्छ, हामी कन्फ्युजनमा हुँदैनौँ, के गर्ने कसो गर्ने अन्यलमा हुँदैनौँ, किनकि यो वचनले हाम्रो जीवनमा काम गर्छ। त्यसैले वचन के रहेछ? सत्य रहेछ। अर्को कुरा चाहिँ तपाईँहरू मैले बुझ्नुपर्ने कुरा छैटौँ नम्बरमा के छ? वचनले पक्का काम गर्छ। वचनले के गर्छ? पक्का काम गर्छ। वचनले के गर्छ? पक्का काम गर्छ। वचनले काम गर्दैन कि भनेर सोच्नै पर्दैन। तपाईँले वचनले पक्का काम गर्छ, स्योर काम गर्छ। तपाईँले यशायाह 55:11 हेर्नुहोस् त, यहाँ यसरी लेखेको छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थ फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुन्छ। आमेन। वाह, कति गजबको कुरा छ, कति आशिषको कुरा छ।
जुन कुराको लागि वचन पठाउँछु त्यो वचनले के गर्छ? पक्का काम गर्छ। वचन निष्क्रिय हुँदैन, वचनले पक्का काम गर्छ। वचनमा कुनै दुविधा नै छैन। जे वचन बोलिन्छ त्यसले पक्का काम गर्छ। तपाईँले यूहन्ना 6:63 हेर्नुभयो, रिफरेन्सको लागि म बताइदिन्छु। जुन वचन म तिमीहरूसँग बोलेको ती आत्मा र जीवन भन्छ कि वचनमा के छ? जीवन छ। वचनमा जीवन छ, वचनले पक्का काम गर्छ। जुन कामको लागि परमेश्वरले बोल्नुभयो त्यो वचनले के गर्छ? मान्छेको जीवनमा, तपाईँ हाम्रो जीवनमा पक्का काम गर्छ, पक्का काम गर्छ, स्योर काम गर्छ। जब परमेश्वरले अस्ति पनि मैले भने उज्यालो होस् भन्नुभयो, उज्यालो भयो। जब परमेश्वरले रोगी बिमारलाई दुष्ट आत्मा हकार्नु भयो, निस्केर गयो। जब येशू प्रभुले रोगी बिमारलाई निको होइजा भन्नुभयो, निको भयो। के बोल्नु भएको? उहाँ वचन बोल्नु भएको। जब उहाँ वचन बोल्नु भयो त्यसले अटोमेटिक रूपमा काम गर्छ। त्यो चेकअप गर्नुपर्ने होइन, त्यो यता चेकअप गरेर कसलाई के बिमारी भएको छ, कहाँ के भएको छ, ब्लड सर्कुलेसन के छ होइन, यसको रगतको मात्रा कति छ, यसलाई अनि के भएको छ, त्यो कोलेस्ट्रोल भएको छ कि अथवा मुटुमा केही छ कि अथवा त्यसपछि गएर तपाईँको अनि फोक्सोमा केही भएको छ कि श्वास प्रश्वासमा केही भएको छ, किडनीमा, सुगरमा, प्रेसरमा केही भएको छ कि भनेर चेक गरिराख्नु पर्ने होइन। जब वचन बोल्यो भयो, वचन बोल्यो निको भयो, वचन बोल्यो काम भयो, वचन बोल्यो काम भयो। त्यो काम आज पनि हुन्छ। अघि पनि हामीले हेऱ्यौँ नि, एकजना बुवा अस्ति आउँदाखेरि सङ्गति बस्न सक्नु भएको थिएन, वचन बोल्यो, प्रार्थना गर्यो, चङ्गाई पाउँदै हुनुहुन्छ। आज पनि मानिसहरूले दुष्ट आत्माबाट छुटकारा पाउँछन्। किन? कसरी? यही वचनद्वारा। परमेश्वरको सामर्थ्यमा जब वचन बोल्दै, वचन घोषणा गर्दै जब हामी प्रार्थना गर्छौँ, त्यो प्रार्थनाले, त्यो वचनले आज पनि काम गर्छ, आज पनि हिर्काउँछ वचनले। वचनले आज पनि काम गर्छ, आज पनि त्यो वचन क्रियाशील छ, आज पनि वचन के हो? आत्मा र जीवन हो। त्यसमा जीवन छ, त्यसमा शक्ति छ, त्यसमा सामर्थ्य छ। वचन अमर छ, वचन कहिल्यै नाश हुँदैन, अविनाशी वचन हो। म तपाईँलाई एउटा कुरा भन्छु, संसारमा तीनवटा कुरा अविनाशी छन्, तीनवटा कुरा कहिले नाश हुँदैनन्। एउटा परमेश्वर जो अविनाशी परमेश्वर, शक्तिशाली परमेश्वर, महान परमेश्वर हुनुहुन्छ, उहाँ कहिल्यै नाश हुनुहुन्न। उहाँको बारेमा हामी पढ्छौँ नि, उहाँ हिजो आज हरेक समानको परमेश्वर हुनुहुन्छ, उहाँ कहिल्यै नाश हुनुहुन्न। उहाँ अमर अजर परमेश्वर हुनुहुन्छ, जो हिजो पनि हुनुहुन्छ, आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुन्छ। उहाँ अमर परमेश्वर हुनुहुन्छ, उहाँ सदा सर्वदा रहनुहुन्छ, उहाँको कुनै आदि अन्त छैन। त्यही प्रकारले उहाँको वचन सारा संसार टलेर जानेछ, तर उहाँको वचन टल्ने छैन। संसारका सबै कुराहरू मेटिन्छन्, तर परमेश्वरको वचन मेटिँदैन, किनकि यो वचन शक्तिशाली छ, यो वचन पनि अविनाशी छ, यसले काम गर्छ, यो जीवित छ, यो क्रियाशील छ, यो जीवन हो, यो वचनमा जीवन छ, यसले आज पनि काम गर्छ। र यही परमेश्वरलाई, जो जीवित परमेश्वर, जो सर्वव्यापी परमेश्वर, शक्तिशाली परमेश्वर, सारा ब्रह्माण्डको मालिकलाई विश्वास गरेको कारणले गर्दा र त्यो वचन अनुसार जिएको कारणले गर्दा उहाँलाई विश्वास गर्ने विश्वासीहरू पनि के हुन्छन्? अमर हुन्छन्। म कहिल्यै मर्दिनँ, बुझ्नुहुन्छ? म एक अमर मानिस हो विश्वास गरेको कारणले गर्दा। शरीर ढल्ला तर मेरो आत्मा कहिल्यै मर्दैन। म के हो? एक आत्मा हो, आत्मा कहिल्यै मर्दैन। किनकि बाइबलले के भन्छ? यूहन्ना 3:16 हामीले बारम्बार कण्ठ गरेको पदले के भन्छ? पदले के भन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको उहाँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने के नहोस्, कहिल्यै नाश नहोस्। कहिल्यै नाश नहुने भनेको के? अविनाशी। उहाँलाई विश्वास गर्ने कहिल्यै नाश नहोस्, तर उसले अनन्त जीवन पाओस्। जसले अनन्त जीवन पाएको हुन्छ, जो स्वर्गीय जीवन पाएको हुन्छ, अनन्त जीवन भनेको अर्थ के? कहिल्यै नाश नहुने जीवन, सधैँ अनन्तको जीवन, सधैँ रहने जीवन जसले पाएको छ त्यो व्यक्ति के हो? अविनाशी मान्छे हो, अमर मान्छे हो। र तपाईँलाई मैले त्यही कुरा भने, साँच्चीकै हाम्रो परमेश्वर जो अविनाशी हुनुहुन्छ अनि उहाँको वचन अविनाशी छ र उहाँमाथि विश्वास गर्ने हामी विश्वासीहरूलाई प्रभुले अनन्त जीवन दिनुभएको छ। हामी यो शरीरमा यहाँ ढले तापनि आत्मामा हामी कहिल्यै मर्दैनौँ। हामी पनि उहाँमा विश्वास गरेको कारणले गर्दा तपाईँ र म आज अविनाशी प्रजा भएका छौँ। आमेन। एकअर्कालाई हात मिलाएर भन्नुहोस् त, म अविनाशी छु भनेर। यो रहस्यलाई तपाईँले बुझ्नु पर्यो नि प्रियहरू। क्रिस्चियन जीवन कति महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नु परेको परेन। आज हामीलाई केवल समस्याको, यो समस्याबाट छुटकारा पाउन पाए, समस्या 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 भइरहेछ। तर तपाईँले बुझ्नुभयो भने त तपाईँ र म त प्रभुलाई विश्वास गरेको कारणले गर्दा हामी एक अविनाशी बनेका छौँ। हामी कहिल्यै मर्दैनौँ, किनकि यो परमेश्वरको वचनले हामीलाई भन्छ, जसले उहाँमा विश्वास गर्छ त्यो कहिल्यै मर्दैन। येशूलाई विश्वास गरेको कारणले गर्दा मेरो परमेश्वर कहिल्यै मर्नुहुन्न, उहाँको वचन कहिल्यै मर्दैन, म कहिल्यै मर्दिनँ।
तपाईँले सोच्नु भएको होला म त बुढो भए मर्छु कि होइन, मर्दैन। बुढो पनि, बुढो त त्यो छाला भन्ने कुरा, छालाको मात्र कुरो हो त्यो, केही बुढो भएको छैन। कता बुढो हुन्छ मान्छे? तर आत्मामा के हुन्छ? जोसिलो हुन्छ, उत्साहित हुन्छ, आनन्दित हुन्छ, झन् जवान हुन्छ, झन् प्रभुको अनुग्रहमा जिउँछ, झन् निरोगी हुन्छ, झन् स्वास्थ्य हुन्छ। किनकि हामीले साँचो परमेश्वरलाई पाएका छौँ अनि उहाँको वचन जो जीवित वचन पाएका छौँ र जीवन दिने वचन, त्यो जीवन दिने वचन आज हामीसँग छ। यदि यो वचनलाई पछ्याउँछौँ र उहाँलाई साँचो रूपमा प्रभु र मुक्तिदाता पनि ग्रहण गरेका हौँ, पापको क्षमा पाएका हौँ भने हामी पनि अमर बनेका छौँ, अविनाशी बनेका छौँ। हामी पनि कहिल्यै आत्मामा मर्दैनौँ, मर्दैनौँ, मर्दैनौँ। आमेन। न कुनै रोगले तपाईँहरू मलाई जित्न सक्छ प्रियहरू। यदि तपाईँहरू म वचनमा रह्यौँ भने, यो शक्तिशाली वचनको रहस्यलाई बुझ्नुभयो भने संसारमा कुनै रोग छैन, कुनै बिमारी छैन, तपाईँहरू मलाई हराउने अथवा तपाईँहरू मलाई मार्न सक्ने कुनै चिज पैदा भएकै छैन, किनकि हाम्रो परमेश्वरको अनुग्रह माथि रहन्छ। तर तपाईँहरू मैले यो महत्त्वपूर्ण वचनलाई हामी नेग्लिजेन्सी गर्छौँ, त्यसको वास्तै गर्दैनौँ, मतलबै हुँदैन। किन शैतान त्यही चाहन्छ, तपाईँहरू म वचनबाट बाहिर होस्, साथी शिक्षाबाट बाहिर होस्, साँचो मण्डलीबाट बाहिर होस्, बहकाउने कुराहरूतिर, संसारका विभिन्न कुराहरूतिर लागोस् भन्ने शैतान चाहन्छ। त्यही कारणले गर्दा धेरैचोटि हामी हारको जीवन जिएका छौँ। त्यसैले वचन जो शक्तिशाली छ, वचन जो आत्मा र जीवन हो, त्यति मात्र होइन। एफिसी 6:17 तपाईँले हेर्नुभयो भने लेखेको छ वचन, परमेश्वरको वचन चाहिँ पवित्र आत्माको तरबार हो भनेर लेखेको छ। परमेश्वरको वचन जो पवित्र आत्माको तरबार हो, परमेश्वरको वचनले भन्छ शक्तिशाली तरबार हो, जसले वारपार छेड्छ, शक्तिशाली काम गर्छ। त्यो वचन चाहिँ तपाईँहरू मलाई दिएको छ। र तपाईँलाई मैले यहाँनिर थोरै एउटा कुरा जोड्न चाहन्छु, एउटा वचन आजभोलि तपाईँले सुन्नु पनि हुन्छ कतिचोटि। वचन चाहिँ तपाईँले, वचनले दुई प्रकारले काम गर्छ। एउटा वचन जो लोगोस हो, जो परमेश्वरको वचन, जो लेखिएको वचन, उहाँको बोलिएको वचन जो तपाईँहरू मेरो बिचमा आएको छ, ग्रिकमा लोगोस। धेरैचोटि हाम्रो ध्यान के हुन्छ, हामी यो वचन पढ्न, वचन सुन्न हामी चाहन्नौँ। अर्को वचन हुन्छ तपाईँको रेमा वचन, जो चाहिँ तत्कालै तपाईँहरू मेरो जीवनमा काम गर्छ। त्यसले तत्कालै काम गर्छ। मान्नुहोस् कि प्रभुले के भन्नुभयो, समुद्रमा चेलाहरू डुङ्गा हानिरहेका थिए, जाल हानिरहेका थिए। उनीहरू रातभरि उनीहरूले चाहिँ जाल हाने, दिनभरि जाल हाने, रातभरि जाल हाने, उनीहरूले माछा पाएनन्। तब येशू प्रभु उनीहरूकोमा जानुभयो, उनीहरूले भन्नुभयो डुङ्गाको यतापट्टि जाल हान भनेर उनीहरूले देखाउनु भयो। अनि उनीहरूले के भन्छ, पत्रुसले भन्नुहुन्छ हामी रातभरि जाल हान्यौँ, माछा परेन, तरै पनि तपाईँले भन्नुभयो त्यो कारणले गर्दा म जाल हान्छु भन्छ। जाल हान्यो, माछा पर्यो, माछा पर्यो तुरुन्तै। भनेको परमेश्वरको वचन जो क्रियाशील छ तपाईँ मेरो जीवनमा तत्कालै पनि काम गर्छ, तुरुन्तै पनि काम गर्छ। जो रेमा वचन हो, जो पर्सनल्ली व्यक्तिगत रूपमा तपाईँ मेरो जीवनमा यसले अटोमेटिक रूपमा काम गर्छ, यसले अचम्म प्रकारले काम गर्छ। जो वचन तपाईँ मेरो जीवनमा आउँछ, यो वचन मेरो लागि हो, प्रभुले मेरो लागि बोल्दै हुनुहुन्छ, प्रभुले मलाई बताउनु भयो यो वचन मेरो लागि भन्ने कुरा पवित्र आत्माको सामर्थ्यमा जब तपाईँ मेरो जीवनमा वचन आउँछ, त्यसले तुरुन्तै काम गर्छ, त्यसले तुरुन्तै चङ्गाई पार्छ, त्यसले तुरुन्तै काम गर्छ, त्यसले तुरुन्तै छेड्छ, त्यसले तुरुन्तै प्रतिफल ल्याउँछ। र कतिचोटि त्यो वचनलाई अभ्यास गर्दै गर्दा तपाईँको बोलावटको विषयमा, तपाईँको जीवनको विषयमा, तपाईँको जीवनमा प्रभुको योजनाको विषयमा पनि कतिचोटि तपाईँको जीवनमा त्यो रेमा वचन पनि आइराखेको हुन्छ र वचनले तपाईँको पर्सनली रूपमा, व्यक्तिगत रूपमा तपाईँको जीवनमा काम गर्छ र त्यो हरेक व्यक्तिको लागि फरक फरक हुन सक्छ। यो वचन जो लोगोस हो, जो परमेश्वरको वचन हो, उहाँ बोल्नु भएको वचन यो हामी सबैको लागि हो। र यही बिचबाट फेरि परमेश्वर तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो बोलावटमा, तपाईँ र मेरो काममा, तपाईँ र मेरो आवश्यकता अनुसार, तपाईँ र मेरो चङ्गाईको निम्ति विभिन्न रूपमा परमेश्वरले फेरि तपाईँ र मेरो बिचमा रेमा वचन पनि पठाउनुहुन्छ। उहाँ बोल्नुहुन्छ, उहाँले तुरुन्तै काम पनि गर्नुहुन्छ। तर यहाँनिर दुःख लाग्दो कुरा के छ भने मान्छेहरू चाहिँ प्रभु मसँग के बोल्नुहुन्छ, के बोल्नुभयो, प्रभुले मलाई के बोल्नुभयो, के बताउनु भयो भन्ने कुरा चाहिँ मान्छेले खोजिरहेको हुन्छ। भनेको रेमा वचन मान्छे खोजिरहेको हुन्छ। भनेको उनीहरूलाई यो वचन पढ्नु छैन, यो वचन पढ्नु छैन। तर यहाँ कतिजनाहरू के गर्छ, वचन यसरी पल्टाउँछ, कहाँ के लेखेको छ त्यो हेर्छ, अनि यसरी वचन पल्टाएर आजको लागि यो भयो, एउटा पद पढ्यो, एउटा खण्ड पढ्यो र मलाई प्रभुले यो बोल्नुभयो भनेर लगाइदिन्छ। त्यो धोका हो। यदि तपाईँ र म यो लोगोसमा, यो परमेश्वरको साँचो वचन हो जो तपाईँ र मलाई दिएको हो, यो वचन पढ्दैनौँ, यो वचनमा रहँदैनौँ, यो वचनमा जिउँदैनौँ भने चाहिँ तपाईँ र म परमेश्वर के बोल्नुभयो, परमेश्वरले मलाई के वचन दिनुभयो भनेर मात्रै त्यही मात्रै खोज्छौँ। न प्रार्थना छ, न वचन अध्ययन छ, न वचन अनुसारको जीवन छ, त्यो केही पनि छैन। केवल प्रभु मलाई के बोल्नुहुन्छ, के बताउनुहुन्छ, मेरो काम हुन्छ कि हुँदैन, मेरो यो बन्छ कि बन्दैन, मेरो विदेश जाने भिसा लाग्छ कि लाग्दैन, खालि त्यही मात्रै, म निको हुन्छ कि हुन्न, त्यही मात्रै परेको छ, त्यही बारेमा मात्रै बोल्ने हुन्थ्यो भन्ने छ भने त्यो धोका हो। कतिजना त्यही मात्रै खोज्नुहुन्छ नि, प्रभुमा बनिने कुरासँग सरोकारै छैन। तपाईँ प्रभुमा बनिनुहोस् न, तपाईँ म प्रभुमा बनियो भने त तपाईँहरू मेरो जीवन त आशिषको जीवन हुन्छ नि, सधैँभरिको लागि हामी विजेता बन्छौँ नि। सोच्नुहोस् न, आज तपाईँ समस्या थियो, आज फेरि प्रार्थना गर्नुभयो, आज फेरि प्रभु बोल्नुभयो, आज फेरि म कहाँ आउनुभयो, फेरि मैले प्रार्थना गरिदिएँ अथवा तपाईँलाई सल्लाह दिएँ, सुझाव दिएँ, यो गर्नुहोस् भने तपाईँले गर्नुभयो, तपाईँको समस्या समाधान भयो, फेरि तपाईँ आफ्नै संसारमा, आफ्नै रमाहटमा, आफ्नै प्रकारले जिउनुभयो, फेरि समस्या आयो, फेरि आउनुभयो, फेरि समस्या आयो, फेरि आउनुभयो, जहिले पनि समस्या अनि जहिले पनि समस्या, जहिले पनि समस्या। यस्तो पनि कहीँ क्रिस्चियन जीवन हुन्छ? समस्या आउँदैन भनेको होइन, आउँछन् नि, समस्याहरू आउँछन्, चुनौतीहरू आउँछन्, आउँदै आउँदैन भनेको होइन, क्रिस्चियन जीवनमा आउँछन्। शैतानले अनेकौं प्रकारले ल्याउँछ। तर तपाईँ र म जो वचनमा रहने परमेश्वरको पक्का विश्वासी हो, एउटा साँचो मण्डलीमा, साँचो प्रभुको आराधनामा जब रहन्छौँ, वचनलाई पछ्याउँछौँ, समस्या आउँछ, चुनौतीहरू आउँछन्, तर तपाईँ र म परमेश्वरमा खडा भइराख्छौँ, उहाँमा जिइराख्छौँ, उहाँमा लागिराख्छौँ, उहाँमा हिँडिराख्छौँ, उहाँको वचन अनुसार जिइराख्छौँ, किनकि उहाँको जीवित वचन हामीसँग छ। यो वचनले काम गर्छ, यो वचन क्रियाशील छ। जब वचन घोषणा गर्छौँ, वचन दाबी गर्छौँ, वचन घोषणा गर्दै प्रार्थना गर्छौँ, आशिषको घोषणा गर्छौँ, समस्या आफसे आप हटेर जान्छ। समस्या आयो हट्यो गयो, समस्या आयो हट्यो गयो, समस्या आयो हट्यो गयो। यसले हामीलाई असर पुर्याउँदैन, किनकि परमेश्वरको वचन अनुसार जिउने मानिस जीवनको विजयको जीवित विजेता हो। त्यसरी त्यसलाई समस्याले हानि पुर्याउन सक्दैन। समस्याहरू आउँछन्, चट्टानमा पानी ठोकिए जस्तै, छालहरू ठोकिए जस्तै ठोकिन्छन्, फर्किन्छन्, ठोकिन्छन्, फर्किन्छन्। तर त्यो चट्टानलाई, त्यो विश्वासमा जिउने मानिसलाई, वचन अनुसार जिउने मानिसलाई त्यो समस्याले छुँदैन, किनकि एक विजयी जीवन जिउने मानिस हो। तसर्थ प्रियहरू, तपाईँ र म वचन अनुसार जियौँ भने हामी समस्यामाथि सधैँको लागि, सदाको लागि विजेता बन्छौँ। आमेन। तर केवल एउटा एउटा पद खोज्दै हिँडिराख्नु भएको छ, एउटा एउटा पद। प्रार्थना छैन, वचन अध्ययन छैन, सङ्गति जुट्ने कुरा छैन, केवल समस्या समाधान मात्रै, खालि समस्या समाधान मात्रै, समस्या समाधान मात्रै खोजेको हो भने त समस्या त तपाईँको जीवनमा आएको आए, आएको आए, आएको आए हुन्छ नि। यस्तो पनि कहीँ क्रिस्चियन जीवन हुन्छ? समस्याहरू आउँछन् जान्छन्, समस्याहरू आउँछन् जान्छन्, हामी त्यहीँको त्यहीँ छौँ, हामी खडा छौँ, हामी प्रभुमा छौँ, हामी प्रभुमा हिँड्छौँ। यसरी प्रभुले काम गर्नुहुन्छ प्रियहरू। त्यसैले वचनले तपाईँहरू मेरो जीवनमा अद्भुत कृपा गर्छ, अद्भुत काम गर्छ। वचनलाई छोड्ने, वचन नपढ्ने, वचनमा लापरवाही गर्ने त्यो काम गर्नु हुँदैन। वचनमा जहिले पनि रहनुपर्छ, वचन अनुसार जिउनुपर्छ, वचनमा हिँड्नुपर्छ, वचन अनुसार प्रभुलाई काम गर्न दिनुपर्छ प्रियहरू। वचनलाई काम गर्न दिनुपर्छ, किनकि अन्त्यको दिनहरूमा के आउँदैछ? वचन सुन्नबाट मानिसहरू भड्किँदैछन्, वचन सुन्नबाट भड्किँदैछन्। आमोसको पुस्तकमा हेर्नुभयो भने त्यहाँ लेखेको छ, आमोसको पुस्तक पल्टाउनु पर्दैन, तर तपाईँलाई म एउटा रिफरेन्स लागि दिन्छु। 8 अध्यायमा त्यहाँ पढ्नुभयो भने, 11-12 पढ्नुभयो भने त्यहाँ लेखेको छ वचनको अनिकाल हुनेछ। अन्त्यको दिनहरूमा के को अनिकाल हुनेछ? वचनको अनिकाल हुनेछ। वचन सुन्नको लागि मानिसहरू चाहिँ तृष्णाले मरिहत्ते गर्नेछन्, यानि कि साँचो वचन पाइने छैन, साँचो वचन पाइने छैन। तपाईँले भन्नुभएको होला आजभोलि त युट्युबमा, सर्चमा, जताततै, फेसबुकतिर जताततै टकाटक हुन्छ त, वचन जहाँ पनि पाइन्छ त, होइन? तपाईँले साँचो वचन पाउन तपाईँलाई गाह्रो हुन्छ, साँचो शिक्षा पाउन गाह्रो हुन्छ। अनि मानिसहरू चाहिँ त्यो साँचो वचन खोजेर तृष्णामा हुन्छन्, अनिकाल हुन्छ वचनको, वचन नपाएर छटपटी हुन्छ, छटपटी हुन्छ। यहाँसम्म कि वचन सुन्ने वचन पनि पाइँदैन, पढ्ने वचन पनि पाइँदैन। आज तपाईँ धेरैजनाले, मैले अस्ति पनि भने, मोबाइल लिएर हिँड्नु भएको छ, तपाईँ वचनै बाइबलै छैन तपाईँ कतिजनासँग, बाइबल बोक्न बाइबल किन्न छोडिसक्यो। अनि परमेश्वरको वचन सुन्न पनि प्रभुलाई अल्छी लाग्छ मान्छेलाई।
म त लामो वचन प्रचार गर्छु नि, मानिसहरू के सोच्छन् भन्दा छोटो वचन प्रचार गरिदियो हुन्थ्यो, छोटो छोटो राखिदियो हुन्थ्यो। होइन, मान्छेलाई मन परोस् नपरोस् लामो वचन, किनकि वचन नै के हो, वचनले काम गर्ने हो नि, वचन खुवाउने हो, वचन खुवाउने हो। तपाईँ वचन सुन्नुहोस् न, तपाईँलाई एउटा उदाहरण दिन्छु, तपाईँलाई एउटा सल्लाह दिन्छु। शैतानले तपाईँको जीवनमा आक्रमण गर्छ, समस्या दिन्छ, ऐठान हुन्छ, के के हुन्छ भन्नुहुन्छ नि, खराब सपना देख्नुहुन्छ। राति सुत्ने बेलामा तपाईँले यो वचन है, त्यो थरी थरीको वचन, यो बाइबलको वचन डाउनलोड गर्नुहोस्। या कसरी हुन्छ, नेपालीमा अथवा तपाईँलाई जुन भाषा मनपर्छ त्यो भाषामा सानो स्वरमा मोबाइलमा टक्क वचन बजाएर सुत्नुहोस् त। भजन होइन, भजन छोडिदिनु, भजन पनि राम्रै हो, तर भजनभन्दा वचन राम्रो हो। वचन लगाएर सुत्नुहोस्। तपाईँको घरमा वचन लगाएर सुत्न सुरु गर्नुहोस्, दुष्ट तपाईँको घरमा प्रवेश गर्ने आँटै गर्दैन। त्यति मात्र होइन, जीवित परमेश्वरको मण्डलीको जो युट्युब छ तपाईँले सब्सक्राइब गर्नुहोस्, त्यहाँ प्रचार भएको मण्डलीको वचन लगाएर सुत्नुहोस्। त्यो वचन तपाईँले यो परमेश्वरको वचन जो म बोल्दछु त्यो वचन लगाएर तपाईँ सुत्नुहोस् राति। त्यसको लागि पैसा लाग्दैन। तपाईँलाई नेट छैन भन्नुहुन्छ भने पनि डाउनलोड गर्नुहोस् न, डाउनलोड गर्नुहोस्, वचन सुन्नुहोस्। कुनै पनि भिडियोमा राखेको कुनै पनि वचन तपाईँले डाउनलोड गरेर राति सुत्ने बेलामा वचन सानो मधुरो स्वरमा लगाएर वचन सुनेर बस्नु, सुत्नुहोस्। वचन चलिरहन्छ, तपाईँ मजाले निदाउनुहुन्छ, दुष्टले तपाईँ छुनै सक्दैन। गरेर हेर्नुहोस्, वचन जति खानुहुन्छ, जति पिउनुहुन्छ, जति लिनुहुन्छ, जति अभ्यास गर्नुहुन्छ, जति वचनमा जिउनुहुन्छ, त्यो वचनले तपाईँको जीवनमा अझ बढी काम गर्छ। तपाईँको जीवनमा आशिषको अनिकाल हुँदैन, वचनको अनिकाल हुँदैन, र तपाईँको जीवनमा सत्यताको अनिकाल हुँदैन, धार्मिकताको अनिकाल हुँदैन, र परमेश्वरले तपाईँ र मलाई विजेता तुल्याउनुहुन्छ। जहिले पनि वचनमा जिउने, किनकि वचनले के गर्छ? काम गर्छ। अघि मैले तपाईँले वचन भने, वचनले आज पनि काम गर्छ, हिजो मात्र होइन, आज पनि काम गर्छ, भोलि पनि काम गर्छ, पर्सि पनि काम गर्छ। पहिले थेसलोनिका 2:13 हेर्नुहोस् न, यसले लेखेको छ, यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेको वचन जो वास्तवमा परमेश्वरको वचन हो। पावलले भन्छन्, जे वचन तिमीहरूले सुन्यौ त्यो परमेश्वरको वचन हो, जे म आज प्रचार गर्दैछु त्यो परमेश्वरको वचन हो। र त्यो वचन सो तिमीहरूले मानिसको वचन जस्तो होइन, तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जो वचनले तिमी विश्वासीहरूमा काम गर्छ। यदि यो वचनलाई तपाईँले परमेश्वरको वचन हो भनेर ग्रहण गर्नुभयो भने त्यसले काम गर्छ। यसलाई मानिसको वचन हो भनेर त्यो प्रकारले मान्छेका कुरा हुन् भनेर लिनुभयो भने यसले काम गर्दैन। तर यो वचन परमेश्वरको वचन हो। यो परमेश्वरको वचन आज शनिबार परमेश्वरको वचन मण्डलीमा आइराखेको छ गुरुबाद्वारा। यो वचन जो परमेश्वरको वचन हो भनेर जब हामी स्वीकार गर्छौँ, त्यो वचनले हाम्रो जीवनमा काम गर्छ। जब वचनको घोषणा गर्नुहुन्छ त्यसले काम गर्छ। तपाईँको जीवनमा पुरा आशिषको घोषणा गर्नुहोस्, पदहरू कण्ठ गर्नुहोस्, वचन दाबी गर्नुहोस्, वचन घोषणा गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, हरेक साँझ हरेक बिहान आफ्नो परिवारमा वचन अनुसार आशिषको घोषणा गर्नुहोस्, आशिषको घोषणा गर्नुहोस्, शान्तिको घोषणा गर्नुहोस्, अनि आरोग्यताको घोषणा गर्नुहोस्, चङ्गाईको घोषणा गर्नुहोस्, गरिबी होइन धनी भएको घोषणा गर्नुहोस्। परमेश्वर तपाईँको जीवनमा अद्भुत काम गर्नुहुन्छ। किनकि वचन अनुसार तपाईँ र मेरो जीवन मिल्नुपर्छ। यो वचनले के भन्छ? उहाँको गरिबीबाट उहाँले हामीलाई धनी तुल्याउनुहुन्छ भन्छ। परमेश्वर तपाईँले आफूलाई हेर्दा तपाईँ गरिब, तर परमेश्वरले हेर्दा तपाईँलाई धनी। अनि यदि परमेश्वरले हेर्दा धनी हो भने तपाईँले परमेश्वरबाटको सम्पन्नताको घोषणा गर्न सक्नु पर्यो, विश्वास गर्न सक्नु पर्यो, घोषणा गर्न सक्नु पर्यो। तपाईँले आफूलाई हेर्दा, डाक्टरको रिपोर्ट हेर्दा तपाईँ बिमारी, तर परमेश्वरको वचनले भन्छ परमेश्वरको येशूले खानुभएका कोर्राका चोटहरूद्वारा तिमीहरू के भयो? निको भएका छौ। उहाँका कोर्राका चोटहरूले म निको भइसकेको छु। आमेन। जब यो प्रकारले तपाईँ घोषणा गर्नुहुन्छ, तपाईँको रोग कहाँ पुग्यो थाहै हुँदैन। ए मेरो त डाक्टरको रिपोर्ट यो छ, यो डाक्टरले यसो भन्यो, यो डाक्टरले यसो भन्यो, यो डाक्टर कहाँ गएको यसो। कतिजनाको देख्छु डाक्टरलाई यति ठुलो प्रशंसा गरिरहेको हुन्छ, छक्कै पर्छ औषधिको पोका। तर वचनले के भन्छ? तपाईँ निको भइसकेको हो नि, उहाँका कोराका चोटहरूले हामी निको भइसक्यौँ, बिमारी छँदै छैन, रोग छँदै छैन। तर तपाईँलाई रोग छ, कारण किनभने वचनलाई तपाईँले दाबी गर्नुभएको छैन, वचनमा विश्वास गर्नुभएको छैन। वचनमा विश्वास नगरेको कारणले गर्दा के छ? रोग छ। वचन दाबी नगरेको कारणले गर्दा आज पनि बिमारी छ।
आज पनि तपाईँ गरिबीमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, कारण किन? आज पनि दुष्ट आत्माले विभिन्न समस्या ल्याउँछ, कारण किन? वचन घोषणा गर्न सकिराख्नु भएको छैन। त्यसैले आजबाट वचनलाई विश्वास गर्ने, घोषणा गर्ने, दाबी काम गर्ने काम गर्नुहोस्, किनकि वचनमा लेखेको छ, त्यो वचन जो परमेश्वरको वचन हो त्यसले विश्वासीको जीवनमा काम गर्छ, अरूको जीवनमा होइन। प्रत्येक विश्वासीको जीवनमा त्यो वचनले के गर्छ? तपाईँहरू मेरो जीवनमा काम गर्छ, काम गर्छ, काम गर्छ। आमेन। अन्तिम खण्ड, वचनमा जिउनेहरूको प्रार्थना सुनाइ हुन्छ र उनीहरूले फल फलाउँछन्। वचनमा जिउनेहरूको प्रार्थना सुनाइ हुन्छ र तिनीहरूले फल फलाउँछन्। वचनमा जिउनेहरूले फल फलाउँछन्, उनीहरूको प्रार्थनामा सुनाइ हुन्छ। यहाँ तपाईँले हेर्नुहोस् त, यूहन्ना 15:6-8 यसरी लेखेको छ, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसले बटुल्छन् र आगोमा फालिदिन्छन्, ती जलाइन्छन्। तिमीहरू ममा रह्यौ भने, मेरा कुराहरू तिमीहरूमा रह्यो भने तिमीहरूले जे इच्छा लाग्छ माग, त्यो तिमीहरूको निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा तिमीहरू मेरो पिताको महिमा हुनेछ। तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रह्यो भने, यानि कि तिमीहरू मेरो ममा रह्यौ र मेरो वचन तिमीहरूमा रह्यो भने, तिमीहरू ममा रह्यौ र मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरू के हुनेछौ? तिमीहरू ममा रह्यौ र तिमीहरूमा मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, जे इच्छा लाग्छ परमेश्वरको वचन अनुसार जे इच्छा लाग्छ माग, त्यो तिमीहरूको निम्ति गरिनेछ र तिमीहरू धेरै फल फलाएर मेरा चेला हौ भन्ने कुरा प्रमाणित गर्छौ र त्यसद्वारा परमेश्वरको महिमा हुनेछ। वचनमा जिउने मान्छेले के गर्नेछ? उसको प्रार्थना सुनाइ हुन्छ र ऊ फलवन्त हुन्छ, ऊ फल फलाउने मान्छे हुन्छ। प्रियहरू, वचनमा जिउने मान्छेले फल फलाउँछ। मत्ती 13:23 हेर्नुभयो भने अनि यहाँ यसरी लेखेको छ, तर असल जमिनमा छरिएको चाहिँ त्यो जसले वचन सुन्छ, बुझ्छ र साँच्चै फल फलाउँछ, त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा, 30 गुणा फल फलाउँछ। जसले वचन सुन्छ, जसले वचन बुझ्छ, जसले वचन पालन गर्छ, जो वचन अनुसार जिउँछ, त्यसले 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउँछ, फलवन्त हुन्छ। र वचन पालन गर्ने, वचनमा जिउने मान्छेको के हुँदो रहेछ? प्रार्थना सुनाइ हुँदो रहेछ र त्यो फल फलाउँदो रहेछ। आज तपाईँको प्रार्थना सुनाइ भइराखेको छैन भने तपाईँले के बुझ्नु पर्यो? तपाईँले वचन राम्रोसँग पालन गरिराख्नु भएको छैन कि चेक गर्नुहोस्। वचन अनुसार जिइराख्नु भएको छैन कि चेक गर्नुहोस्। यदि तपाईँ फलवन्त हुनुहुन्न, तपाईँको जहिले पनि समस्या, पीडा, जहिले पनि अनि अभाव, जहिले पनि चिन्ता, जहिले पनि फिक्रीमा हुनुहुन्छ भने तपाईँले विचार गर्नु पर्यो, त्यहाँ एउटा कुरा मिसिङ छ, एउटा कुरा गायब छ। के छ? वचन। जब वचन गायब हुन्छ तपाईँको जीवनमा कामहरू रोकिन्छन् प्रियहरू। त्यसैले वचनले के गर्छ? हामीलाई फलवन्त बनाउँछ। यो महत्त्वपूर्ण वचन छ। त्यसैले यसबाट हामी कहिले पनि टाढा जानुहुन्न। त्यसैले हरेक दिन वचन पढ्ने, वचन सुन्ने, वचन पालन गर्ने, वचन अनुसार जिउने, वचन अनुसार फल फलाउने काम गर्नुपर्छ। अन्तिममा एउटा पद पढिदिनेछु, याकूब 1:21-23, त्यसपछि वचनलाई म अन्त गर्नेछु। यहाँ यसरी लेखेको छ, यसकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ, तिमीहरूका हृदयमा रोपिराखेको वचन जो नम्रतापूर्वक धारण गर, वचनलाई नम्रतापूर्वक धारण गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफूलाई धोका नदियो। कुनै मान्छेले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हो जसले आफ्नो अनुहार ऐनामा हेर्छ र त्यो पछि उसलाई थाहै हुँदैन उसले के हेर्यो भन्ने कुरा। त्यसैले तपाईँ र म के हुनु पर्यो? वचन सुन्ने मात्र होइन, पालन गर्ने। वचन सुन्ने मात्र होइन, पालन गर्ने। वचन सुन्ने र वचन सुन्ने मात्र हो भने के हो? त्यसले आफूलाई धोका दिन्छ। वचन सुन्ने मात्र हो भने त्यसले के गर्छ? आफूलाई धोका दिन्छ। वचन सुन्ने अनि छोड्यो, वचन सुन्यो छोड्यो, आफूलाई धोका भयो। तर वचन सुन्ने पालन गर्ने, वचन सुन्ने हृदयमा राख्ने, पालन गर्ने, त्यसले के गर्छ? फल फलाउँछ, त्यसले आशिष ल्याउँछ प्रियहरू। त्यसैले आजबाट तपाईँ र म आज प्रभु सेवामा छौँ प्रियहरू। आज हामीले एउटा निर्णय गरौँ, एउटा कोसिस गरौँ कि आजबाट म के गर्नेछु? वचन पढ्नेछु, वचन सुन्नेछु, वचनमा जिउनेछु, वचन अनुसार फल फलाउनेछु। यो दृढ सङ्कल्प तपाईँ र मैले गर्नु जरुरी छ।